प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमित सुकुम्बासी बस्तीहरू खाली गराउने तयारी तीव्र पारेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले अतिक्रमित सुकुम्बासी बस्ती हटाउने तयारी गर्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिएको विवरण पनि सार्वजनिक भइरहेको छ। बुधबारदेखि मात्र गृह मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री शाहले साँझ सुरक्षा निकायका प्रमुखहरूसँगको बैठकमा यस्तो बोल्ड निर्देशन दिएका हुन्। यसरी प्रधानमन्त्रीले आउँदो शनिबार र आइतबारदेखि बस्ती हटाउने अभियान सुरु गर्न कडा निर्देशन दिएका हुन्। यसअघि पनि बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर रहँदा पनि सुकुम्बासी बस्ती हटाउने पटक पटक प्रयास गरेका थिए। तर त्यसबेला स्थानीय बासिन्दाको कडा विरोध र तत्कालीन सरकारका असहयोगका कारण अभियान सफल हुन सकेको थिएन। त्यसबेलादेखि नै बस्ती हटाउन असहयोग गरेको भन्दै शाहले तत्कालीन सरकारको खुलेर आलोचना गर्ने गर्दथे। अहिले फेरि प्रधानमन्त्री बालेन्द्र शाहले सोही निर्णय कार्यान्वयन गर्ने तयारी सुरु गरेका हुन्। यता सुकुम्बासी समुदायले भने सरकारको यो निर्णयप्रति कडा असन्तुष्टि जनाएका छन्। पहिले 100 दिने कार्यविधिहरू पास गर्दा सुकुम्बासीलाई व्यवस्थित गर्छौ भनेर 91 नम्बरमा रहेको, तर अहिले डोजर लगाउने तयारी गर्दा ती बुदामा आफूहरूले आशा गरेर बसेको उत्पीडित सुकुम्बासी समितिका अध्यक्ष मीन कुमार राणा मगरले बताएका छन्।
तर उहाँले भनेदेखि 100वटा भनेदेखि कार्यविधिहरू पास गर्दै गर्दाखेरि 100 दिनमा 100वटा कार्यविधि पास गर्दै गर्दाखेरि सुकुम्बासीलाई पनि केही गर्छु भनेर 91 नम्बरमा त भनेदेखि चाहिँ उहाँले त भन्दै राख्नु भएको रहेछ नि त। त्यो के को लागि राख्नु भएको त? डोजर लाउनको लागि त त्यहाँ भनिदिएको भए त हामी भन्दै त थाहा पाइन्थ्यो होला नि त अलि अगाडि नै। डोजर लाउनु भनेको त फेरि त्यहाँ रहेनछ, फेरि त्यहाँ त व्यवस्थापन गर्ने भनेर भनेको रहेछ त फेरि। भने त्यो व्यवस्थापनको कुराहरूलाई पो हामीले भनेदेखि आश्वासन लिएर बसिरहेको थियो नि त। डोजर लाउने कुरामा त हामी त त्यो त छैन नि त, होइन? त्यो सम्भव नहुने कुराहरू जहाँसम्म लाग्छ यो यत्रो दुई तिहाई शक्तिको सरकार कस्तो हतारिया जस्तो लाग्छ मलाई। हतारिनु पर्दैन नि, यस्तो आत्तिनु पनि पर्दैन। कम्तीमा 2-5 दिन भनेदेखि दुई चार हप्ता भनेदेखि यसो भनेदेखि चाहिँ गऱ्यो भने यहाँ भनेदेखि उहाँहरूले कता बाहिर बाहिर त अब हुकुमबासी सुकुम्बासी भनिरहेछ, त्यो कुराहरूलाई हेर्नलाई अहिले डिजिटल माध्यमबाट भन्छ कि डेटा कलेक्सन गर्ने भनेर त उहाँ आफैले भन्नुभएको छ त नि, काम सुरु गरोस् न।
त्यस्तै गरी सुकुम्बासीहरूले आफूहरूको वैकल्पिक बसोबासको सुनिश्चितता नगरी बलपूर्वक हटाउने प्रयास अन्यायपूर्ण भएको बताएका छन्।
पहिला पनि उहाँहरूले हामीलाई भत्काइदिनु भयो के, भत्काउँदाखेरि चाहिँ फेरि हाम्रो जाने ठाउँ त कहीँ छैन। अब जाने मान्छे त गइसक्यो, कतिजना निस्केर जानुभयो होइन उनीहरू। हामी चाहिँ अब छैन क्या, हाम्रो नभएर नै हो बाध्यताले, अब रहरले त होइन नि त होइन। यो भनेको एउटा करले हो कि हामी यो खोलाको डिनमा बसेको भनेको। भोलि पर्सि खोला आउँछ, बाढी आउँछ, कति पीडा हुन्छ त्यतिखेर पनि नानीहरू के यता पस्ने हो कि के हो, हामीलाई रातभरि निन्द्रा हुँदैन होइन। यहाँ त अब हाम्रो बाध्यताले बस्नु परेको छ क्या। हामीलाई चाहिँ केही उहाँ सरकारले होइन केही व्यवस्थित गरिदिनु भयो अथवा हामीलाई सानो बस्ने ठाउँै दिनुभयो भने पनि हामी जान्छौँ होइन। तर के भन्छ अरे, अब यहाँ बस्नलाई चाहिँ के हामीलाई अब घाँस बाँस कपासको व्यवस्था चाहिँ चाहियो होइन, त्यत्तिकै चाहिँ हामी जान सकिँदैन।
यता सुकुम्बासी वस्तुहरूले पहिलेको जस्तै सरकारले जबरजस्ती गर्न खोजे त्यस्तै जवाफ दिने चेतावनी समेत दिएका छन्।
फेरि पनि अब लड्नु पर्ला आफ्नो हकको लागि त, अब हामीलाई लड्नुपर्छ, अघि बढ्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब के गर्नु त नि, हाम्रो अब यति भत्काइहालेछ नि, हामी जाने ठाउँ कतै छैन, हामी यहीँ बस्छौँ फेरि। हामीलाई त अब यहाँ बस्ने घाँस पास कपास चाहिन्छ। हाम्रो बालबच्चा पढाएको छौँ, हिजो हामीले भर्खरै भर्ना गरेर आएको छ। हाम्रो पनि त कति पैसाहरू बच्चाहरू पढाउनलाई हामीले नि त कति दुःख गरेर अर्काको भाँडा जुठो कुरा भाँडाहरू मस्काएर हामीले बच्चाहरू पढाइराखेको छ होइन। अब हामी यतिको वर्ष भइसक्यो, हामी पनि त यो देशको जनता, हामीलाई नि त त्यसरी फुत्त फ्याल्नु त मिल्दैन नि त। भोट माग्ने बेलामा चाहिँ हामी जनताको लागि हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने, अनि भोट पाएर माथि पदमा पुगिसकेपछि चाहिँ अनि जनतै चाहिँदैन जस्तो गर्नुहुन्न नि त।
यता प्रधानमन्त्री कार्यालयले भने सार्वजनिक जमिन अतिक्रमण गरेर बसोबास गरिएका बस्तीहरू हटाउने निर्णय कार्यान्वयन गर्न सुरक्षा निकायलाई तयारी अवस्थामा रहन भनिएको छ। यसका लागि आवश्यक समन्वयन, जनशक्ति परिचालन र सम्भावित प्रतिरोध व्यवस्थापनका विषयमा समेत छलफल भएको जनाइएको छ। विगतमा पटक पटक काठमाडौँको थापाथली, पेप्सीकोला लगायत क्षेत्रमा रहेका सुकुम्बासी बस्ती हटाउन खोज्दा झडपको अवस्था निम्तिएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ।